Nepalnews.com. News from Nepal as it happens.
एकीकृत नेकपा माओवादीका नेताहरूले एमाले शीर्ष नेताहरूलाई भेट गरेर सेना समायोजनको मुख्य विवादित विषय दर्जा मिलानमा थप लचकता अपनाउन आग्रह गरेका छन्। बुधबार एमाले संसदीय दलको कार्यालय सिंहदरबार पुगेर माओवादी नेताहरूले सात बुँदे सहमति अनुसार नै सेना समायोजन गर्न तयार रहेको जनाउँदै लडाकुलाई दिइने पदमा केही लचकता अपनाउने आग्रह गरेका हुन्। छलफलमा माओवादी नेताहरूले माओवादी लडाकुको योग्यता छनौट समितिमा माओवादीको प्रतिनिधित्व गराउन केही पदको सम्बन्धमा राजनैतिक रूपमा सोचेर भए पनि समायोजन प्रक्रिया अगाडि बढाउन आग्रह गरेको एमालेका नेता भीम रावलले जानकारी दिनुभयो।
सात बुँदे सहमति त हो, तर त्यसबाहेक केही व्यवहारिक कठिनाइ छन् भने त्यसमा पनि हेरौँ भन्ने उहाँहरूले कुराकानी गर्नुभयो। आफ्ना तर्कहरू राख्ने काम भयो, तर त्यसमा यस्तै भनेर कुनै सहमति हुन सकेन। हामीले फेरि नेपाली काङ्ग्रेसका नेताहरूसँग जसरी उहाँहरूले हिजो छलफल गर्नुभएको छ, हामीले पनि आज छलफल गर्छौँ। त्यसपछि त्रिपक्षीय छलफल गरेर यसमा के गर्न सकिन्छ गरौँ भन्ने कुरा भएको छ। र हामीले यो माओवादी सेनाका लडाकुहरूको समायोजनको कामलाई हामी तुरुन्तै पुरा गरौँ भन्ने कुरामा हामीले जोड दिएका छौँ। अब उहाँहरूले पनि सैद्धान्तिक रूपमा त गरौँ भन्नुभएको छ, तर त्यसलाई व्यवहारमा कसरी गर्ने हो भन्ने कुरा अझै गर्नु बाँकी छ।
जवाफमा एमालेका नेताहरूले भने सात बुँदे सहमति विपरीत समायोजन प्रक्रिया अगाडि बढाउन नसकिने बताएका थिए। छलफलमा माओवादी अध्यक्ष दाहाल, प्रधानमन्त्री बाबुराम भट्टराई, एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल, केपी शर्मा ओली, ईश्वर पोखरेल लगायतका नेताहरूको सहभागिता रहेको थियो। एकीकृत नेकपा माओवादी र नेकपा एमालेका नेताहरूको सेना समायोजनका विविध विषयमा छलफल सम्बन्धी समाचार यति नै।
Nepalnews.com. News from Nepal as it happens.